एकैछिन यो तस्बिर हेर्नुहोस् त, वीमानस्थल भित्रै भयो मृत्यु, बसेकै ठाउँमा गयो ज्यान। यतिसम्म निर्दयी बन्न सक्छ यो पापी काल? अनि भरोसा गर्ने भगवान यतिसम्म अपराधी कसरी बन्न सक्ला? खबर सुन्दा मन चिसो भयो, आङ जिरिङ्ग भयो, मन काटियो। हो, यही त होला परदेशी भनेको। दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका 11 बेलगनारका रूपलाल चौधरीको गयो ज्यान। रूपलाल चौधरी 4 वर्ष अगाडि रोजगारको सिलसिलामा मलेसिया आउनुभएको थियो। 4 वर्षसम्म घर जाने दिन गन्दै दिन रात छटपटाउँदै पीडामा दुःख सहेर 4.5 वर्ष मलेसियामै बिताउनु भयो। हो, हामी नेपालीको जिन्दगी परदेश जानै पर्ने, जबसम्म विदेशिन्न, जबसम्म परदेश गइन्न तबसम्म एक छाक राम्रो र मिठो खान पनि पाइँदैन, किनकि हाम्रो देशमा रोजगारी छैन। हामी रोजगारी नभएको देशमा भएकै कारण हामी परदेश हुनुपर्ने बाध्यता हुन्छ। हो, त्यही बाध्यता अनि त्यही पीडालाई अँगाल्दै रूपलाल मलेसिया पुग्नु भएको थियो। मलेसिया पुगेको 4.5 वर्षसम्म उहाँलाई ठिकै थियो, उहाँको शरीर तन्दुरुस्त थियो, उहाँले राम्रैसँग काम गरिराख्नु भएको थियो। घर परिवारको पीडा त छँदैछ। हो, त्यही 4.5 वर्ष कटाएर घर आउने दिन गन्दै अब खुसीका दिनहरू भेटाउने भन्दै उहाँ मलेसियाको क्वालालम्पुरमा रहेको एयरपोर्टभित्र छिर्नुभयो। उहाँले टिकट काटेर बोर्डिङ पास पनि ल्याइसकेर प्रतीक्षालयमा बस्नुभएको थियो, पर्खाइमा बस्नुभएको थियो, कतिखेर प्लेन आउँछ अनि म त्यही प्लेनमा उडेर आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो नेपाली माटोमा पुग्छु भनेर उहाँ आफ्नो परिवारसँग आफ्नो देशको माटो छुनलाई मात्र 4 घन्टा बाँकी थियो। त्यही 4 घन्टा नपुग्दै नबित्दै रूपलाल चौधरी बसेकै ठाउँमा एक्कासी ढल्नुभयो, एक्कासी रिङ्गाटा लाएर ढल्नुभयो र उहाँ ढलेकै ठाउँमा उहाँको निधन भइसकेको भन्ने खबर आयो। घर परिवारलाई कस्तो भयो होला? त्योभन्दा केही समय अगाडि घर परिवारलाई फोन गर्दै भिडियो कलमा म अहिले यो ठाउँमा आइपुगेको छु है, यसरी हेर्नुहोस्, म अहिले यो ठाउँमा आइपुगेको छु, म यहाँ प्रतीक्षामा छु, त्यहाँनिरबाट प्लेन आउँछ अनि म त्यही प्लेनमा चढेर म नेपाल आउँछु, म घर आउँछु भनेर आफ्नो परिवारसँग खुसी साटेका रूपलालको केही समयमै निधन भएको भन्ने खबर पुग्दा कस्तो भयो होला त्यो परिवारलाई। अनि हेर्नुहोस् त, 4 घन्टा मात्रै थियो नेपाल पुग्नको लागि, त्यही 4 घन्टा नबित्दै ज्यान गयो, प्राण गयो। अनि उहाँ अन्ध्यारो अन्धकारमा हुनुभयो र परिवारले त्यही खबर सुन्दा कस्तो भयो होला। हो, यही त होला परदेशी भनेको। नसोचेको घटना कुन बेला कतिखेर र कसरी घट्छ भन्ने कसलाई थाहा हुँदो रहेछ र दैव पनि यति धेरै निष्ठुरी किन हुन्छ? जे नहुनु थियो त्यो त भइसक्यो, अब के गर्न सकिन्छ र? मृतकप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली। घर परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, प्रदान गरून् भगवान्ले। जसरी पीडा दिएका छन् भगवान्ले, त्यसै गरी सहने शक्ति पनि प्रदान गरून् यिनै भगवान्ले।